अप्सन सीमा जलवायु परिवर्तन, अप्सन डीमा चाहिँ एजेन्डा 21। यसको तपाईँको सही उत्तर चाहिँ अप्सन सी है, जलवायु परिवर्तन। यो 10 10 10 भनेको के होला भन्ने लाग्ला तपाईँहरूलाई हैन। सन् 2010 को अक्टोबर 10 मै, 10 साल पनि 10, महिना पनि 10, गते पनि 10, त्यही भएर 10 10 10 अभियान भएको हो, बुझ्नु भएन हो। यो चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ त्यो बेलामा के गरेको थियो, अभियान चलेको थियो के, जलवायु परिवर्तन सम्बन्धी अभियान चलेको थियो 2010 को अक्टोबर 10 मा है। 10 10 10 त्यही भएर भनेको, जलवायु परिवर्तन सम्बन्धी अभियान चलेको हुनाले 10 10 10 अभियान चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित छ। म अब अर्को 9 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। केही नबुझे तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अब म क्वेसन नम्बर 9 मा गएँ, हेर्नु होला। दिएको मध्ये कुन चाहिँ सही छैन भनेको छ। दिएको मध्ये कुन चाहिँ सही छैन? वातावरण दिवस विश्वमा सन् 1974बाट, नेपालमा 1976बाट मनाउन सुरु गरियो, यो तपाईँको ठिक छ। जैविक विविधताको सुरुवातकर्ता इओ विल्सन, इओ विल्सन हो है, जै भने सम्झिन्न, ज ई, ईबाट इओ विल्सन। निधन चाहिँ 2021 को डिसेम्बर 26 मा भयो, यो पनि तपाईँको ठिक छ। नेपालमा बाघको सङ्ख्या 355 पुग्यो, यो तपाईँको ठिक छ। सबैभन्दा बढी बल्दिया राष्ट्रिय निकुञ्जमा छ, सबैभन्दा बढी बाघ बल्दिया राष्ट्रिय निकुञ्जमा छ भनेको छ, यो चाहिँ तपाईँको अलि मिलेन है। सबैभन्दा धेरै बाघको लागि प्रसिद्ध चाहिँ बल्दिया राष्ट्रिय निकुञ्ज हो, तर सबैभन्दा धेरै बाघ चाहिँ तपाईँको चितवन राष्ट्रिय निकुञ्जमा छ है। सबैभन्दा धेरै बाघ कहाँ रह त? चितवनमा। तर बाघको लागि प्रसिद्ध भन्यो भने चाहिँ तपाईँको बल्दिया राष्ट्रिय निकुञ्ज है। तपाईँको चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ तपाईँको 128वटा रहेको छ, बल्दिया राष्ट्रिय निकुञ्जमा तपाईँको 25वटा रहेको छ है। पर्सा राष्ट्रिय निकुञ्जमा 41वटा रहेको छ हैन। अनि त्यसपछि बाँकेमा तपाईँको 25वटा रहेको छ है। यसै तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो अप्सन सी चाहिँ मिलेन है, अप्सन सी मिलेन, बुझ्नु होला, हेर्नु होला, नबुझे तपाईँहरूले सोध्नु होला। सिएफसी ग्यास सन् 1930 मा थोमस मिजले पत्ता लगाए, यो तपाईँको ठिक छ। अप्सन सी मात्र गलत भयो है। हाम्रो सही उत्तर के भयो त? Option C. किन गलत भयो भन्ने लाग्ला, किनभने तपाईँको सबैभन्दा बढी बाघ चाहिँ कहाँ छ त? चितवन राष्ट्रिय निकुञ्जमा 128वटा रहेको छ। अब म 10 नम्बरको प्रश्नमा गएँ। यो के कस्तो भयो सुझाव दिनु, ग्रुपहरूमा पनि तपाईँहरूले यो भिडियोको लिङ्कलाई सेयर गर्नुहोला है। अब म 10 नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ भनेको छ है। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ भनेको छ। अप्सन एमा खासखोर चितवन, अप्सन बीमा कसरा चितवन, अप्सन सीमा सौराहा चितवन, अप्सन डीमा कुलेखानी मकवानपुर। यसको सही उत्तर चाहिँ हात्ती प्रजनन केन्द्र चाहिँ तपाईँको खासखोर चितवन, खासखोर चितवनमा रहेको छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँको जैविक विविधता सूचना केन्द्र कहाँ छ भनेर सोध्न सक्छ कि, त्यो चाहिँ तपाईँको चितवनमा छ है, टिकौली चितवनमा। हात्ती प्रजनन केन्द्र खासखोर चितवन होइन तपाईँको। त्यसपछि जैविक विविधता सूचना केन्द्र कहाँ छ भन्यो भने चाहिँ त्यो चाहिँ टिकुली, चितवनको टिकुलीमा रहेको छ। म अब 11 नम्बरमा गएँ, हेर्नु होला। हामीसँग 20वटा प्रश्न छ है, यो वातावरण सम्बन्धी हो। अब 11 नम्बरको प्रश्नमा गएँ म, हेर्नु होला। दिएको मध्ये सही उत्तर छान्नुहोस् भनेको छ। ओजन तह नाप्ने एकाइलाई फोप्सन भनिन्छ, यो ठिक कि गलत? यो तपाईँको गलत। तपाईँको ओजन तह नाप्ने एकाइलाई डोप्सन भनिन्छ है, यहाँ डी हुनुपर्ने यफ भयो, डोप्सन भनिन्छ। अब अन्तर्राष्ट्रिय ओजन तह दिवस सेप्टेम्बर 26 मा मनाइन्छ भनेको छ, यो पनि गलत, सेप्टेम्बर 16 मा मनाइन्छ है।
अन्तर्राष्ट्रिय ओजन तह दिवस सेप्टेम्बर 16 मा मनाइन्छ। नेपाल आइसियुएन को सदस्य सन् 1975 मा बन्यो भनेको छ, यो तपाईँको गलत, 1973 मा है। नेपाल आइसियुएन को चाहिँ सदस्य 1973 मा बनेको थियो। आइसी मोडमा पर्ने क्षेत्र एचकेएच हो भने सिटिबिटी को अर्को नाम पिटिबिटी होइन, पिटिबिटी हो है। यो चाहिँ यो पनि तपाईँको गलत भयो, पिटिबिटी हो हुनुपर्ने होइन भएछ है। भनेपछि माथिको सबै गलत। यो सिटिबिटीमा के पनि सोध्न सक्छ तपाईँहरूलाई, सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल कतिौँ राष्ट्र हो भन्छ, 16औं राष्ट्र। सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल कतिौँ राष्ट्र रह त? 16औं। अनि यो तपाईँको माथिको सबै गलत भयो है, सबै गलत। यो ओजन तह नाप्ने डोप्सन, ओजन तह दिवस सेप्टेम्बर 16, आइसियुनको सदस्य भए 1973, सिटिबिटी ठिक छ, के अरे एचकेएच ठिक छ, पिटिबिटीको अर्को नाम, सिटिबिटीको अर्को नाम पिटिबिटी हो है। सबै गलत भनेर हामीले एन्सर लगायौँ है त। भनेपछि म 12 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। देखाएका मध्ये ग्यासहरूको ग्रिन हाउस इफेक्टको मुख्य कारक तत्व कुन हो? देखाएका ग्यासहरूमध्ये ग्रिन हाउस इफेक्टलाई मुख्य असर गर्ने ग्यास कुन हो भनेको छ यसमा। यसमा अप्सन एमा छ तपाईँको CO2 र O3, CO2 र CO, CFC र SO2, CO2 र कार्बन डाइअक्साइड र नाइट्रोजन अक्साइड छ अप्सन डीमा। अप्सन डी नै तपाईँको सही हो है, कार्बन डाइअक्साइड र नाइट्रोजन अक्साइड है। ग्रिन हाउस इफेक्टलाई असर गर्ने मुख्य चाहिँ कार्बन डाइअक्साइड र नाइट्रोजन अक्साइड है त। अब म 13 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। कमेन्ट चाहिँ सबैले गर्नु है, केही नबुझेको छ भने तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ है त। भन्दै म 13 नम्बरको प्रश्नमा दिगो विकासको लक्ष्य सम्बन्धमा सही जोडा बनाउनुहोस्। दिगो विकासको लक्ष्य तपाईँको 17वटा, एकदम सजिलो छ है यो। मैले तपाईँहरूलाई कतिपयले मसँग क्लास लिनेहरूलाई त मैले सिकाएको पनि छ एकदम सरल तरिकाले। जसले सिक्न पाउनु भएको छैन उहाँहरूको लागि म सरल भनिदिन्छु है। यहाँ चाहिँ शिक्षा, आर्थिक वृद्धि, भोकमरीको अन्त्य, दिगो उत्पादन र उपभोग, लैङ्गिक समानता भनेको रहेछ। म लाइनै भनिहालेँ है। सबैभन्दा पहिला चाहिँ तपाईँको गरिबी। गरिबी भयो भने के हुन्छ अरे? भोकमरी। एकमा गरिबी छ, दुईमा भोकमरी। गरिब भयो भने के हुन्छ? भोकमरी हुन्छ। भोकमरी भनेको खान नपाउनु हो नि त। भोकमरी भयो भने खान पाएन भने के हुन्छ? स्वास्थ्य बिग्रिन्छ। तिनमा स्वास्थ्य, स्वास्थ्य बिग्रियो भने के बिग्रिन्छ? शिक्षा बिग्रिन्छ। तपाईँको चारमा शिक्षा होइन, अनि पाँचमा लैङ्गिक समानता, पाँचको उल्टो ठ्याक्कै 10मा चाहिँ असमानता न्यूनीकरण छ के। लैङ्गिक समानता पाँचमा, 10मा चाहिँ तपाईँको असमान न्यूनीकरण। लाइन हेर्नु त, भोक लाग्यो भने गरिब भयो भने भोकमरी लाग्छ, गरिब भयो भने के हुन्छ? भोकमरी लाग्छ। अनि भोकमरी लागिसकेपछि के हुन्छ? स्वास्थ्य बिग्रिन्छ, शिक्षा बिग्रिन्छ। चारसम्म त आइगयो नि। दुई के कुरा छ? गरिब भयो भने तपाईँको भोक लाग्छ होइन त, भोकमरी लाग्छ। गरिब भयो भने भोक लाग्छ भनेपछि दुईमा भोकमरीको अन्त्य दुईमा रहेछ। स्वास्थ्य बिग्रेपछि भोक लागेपछि के हुन्छ? स्वास्थ्य बिग्रिन्छ। तिनमा स्वास्थ्य, चारमा तपाईँको स्वास्थ्य बिग्रेपछि के पनि बिग्रिन्छ? शिक्षा पनि बिग्रिन्छ। कति सहिलो हेर्नु त। एकचोटि फेरि है, चारवटा लाइनै। गरिब भएपछि भोकमरी लाग्छ, खान पाउँदैन नि त। अनि भोकमरी लागिसकेपछि स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्य बिग्रियो भने शिक्षा पनि बिग्रिन्छ। तपाईँ बिमारी हुनुभयो भने पढाइ कहाँबाट राम्रो हुने? पाँचमा लैङ्गिक समानता, पाँचको ठ्याक्कै अपोजिट 10, असमानता न्यूनीकरण, यता समानता उता असमानता। कति सजिलो। अब आयो 6देखि माथि। 6देखि माथि चाहिँ तपाईँको पहिला खानेपानी, के त? खानेपानी। खानेपानीबाट के निकाल्न सकिन्छ? ऊर्जा। ऊर्जा भने विद्युत के। 6मा खानेपानी, 7बाट ऊर्जा निकाल्न सकिन्छ। 8 भनेको आर्थिक वृद्धि, ऊर्जा भनेको बिजुली बेचेर हामीले के गर्न सक्छौँ त? आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। 8मा चाहिँ आर्थिक वृद्धि छ क्या, होइन? नभए आर्थिक वृद्धि, आ 8, आबाट 8 आउँछ है नि, आर्थिक वृद्धि आ 8, आ 8, आर्थिक वृद्धिको 8 भने सम्झे पनि भयो, एकदम इजी छ होइन, सजिलो तरिकाले। अनि 6देखि फेरि भन्दैछु, खानेपानीबाट ऊर्जा निकाल्न सकिन्छ। ऊर्जा निकाल्यो भने हाम्रो के हुन्छ? आर्थिक वृद्धि हुन्छ नि त। बिजुलीबाट पैसा कमाउन सकिन्छ, आर्थिक वृद्धि। 9मा के गर्न सकिन्छ? त्यसबाट पूर्वाधारको विकास गर्न सकिन्छ, बाटो होइन, सडक, भौतिक संरचनाहरू बनाउन सकिन्छ, पूर्वाधारहरूको विकास गरिन्छ, स्वास्थ्य शिक्षा सुधार गर्न सकिन्छ होइन। पैसा भए भए हो नि त होइन। 10मा त असमानता भइहाल्यो। 5मा के हो? लैङ्गिक समानता है। 5को ठ्याक्कै उल्टो छ है 10को, 5को ठ्याक्कै उल्टो छ 10। लैङ्गिक समानता 5मा, 10मा असमानता न्यूनीकरण। अब त्यसपछि एकचोटि म दोहोऱ्याएँ, गरिब भयो भने भोकमरी लाग्छ, भोकमरी भयो भने स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्य बिग्रियो भने शिक्षा पनि बिग्रिन्छ। 4वटा भयो। 5मा लैङ्गिक समानता, ठ्याक्कै 10मा उल्टो छ, असमानता न्यूनीकरण। 6देखि खानेपानीबाट ऊर्जा निकाल्ने, त्यसपछि 7मा ऊर्जा भयो। 8मा आर्थिक वृद्धि, आर्थिक वृद्धि है, आर्थिक वृद्धि हुन्छ नि त बिजुली निकाल्यो भने। अनि त्यसपछि तपाईँको 9मा पूर्वाधार छ, बिजुलीबाट पूर्वाधार बनाउन सकिन्छ सम्झिनको लागि के। अब यहाँ 12 र छ, 1 र 2बाट 12 बन्छ है, 1 र 2बाट 12, दिगो उत्पादन र उपभोग। 1मा के छ? गरिबी छ नि, गरिबी हटाउन के गर्नु पर्यो? उत्पादन गर्नु पर्यो। अनि उपभोग भने भोकमरी हटाउन के गर्नु पर्यो? उपभोग गर्नु पर्यो। त्यही भएर 1 र 2 लक्ष्यबाट 12 बन्छ। 1 भनेको गरिबी हो, गरिबी हटाउन दिगो उत्पादन गर्नुपर्छ। 2 भनेको भोकमरी, भोकमरी हटाउन उपभोग गर्नुपर्छ, यानि कि त्यसलाई खानुपर्छ भनेको। कुन मिल्यो भन्दा 1 को 5, तपाईँको 2 को बी को 3, सी को 1, डी को 2, ई को 4। ल अप्सन सी मिल्याएको छ है। तपाईँहरूले बुझ्नुभयो जस्तो लाग्यो। दिगो विकासको लक्ष्य चाहिँ तपाईँको 2030 सम्म पुरा गर्ने लक्ष्य राखेको छ। 17वटा छ, मैले सूत्रसहित तपाईँहरूलाई भनिदिइसकेँ सजिलो तरिकाले है। म अगाडि बढेँ, म 14 नम्बरमा गएँ, हेर्नु होला। तलको भनाइहरू सही गलत छुट्याउनु भनेको छ है त, सही उत्तर छान्नुहोस् भनेको छ। अप्सन एमा छ दिगो विकासको अवधारणा चाहिँ सन् 1980 को दशकमा आएको हो, यो तपाईँको ठिक छ। सर्वप्रथम दिगो विकास शब्द प्रयोग गर्ने ग्रो हर्लेम ब्रुटल्यान्ड हो, यो चाहिँ गलत भयो के। दिगो विकास 1980मा आएको चाहिँ हो होइन, तर तपाईँको ग्रो हर्लेमले होइन कि बारबारा वार्डले प्रयोग गरेका थिए, बारबारा वार्डले। यो ग्रो हर्लेम भनेको चाहिँ ब्रुटल्यान्ड आयोगको अध्यक्ष हो है, नर्वेका तत्कालीन प्रमुख ब्रुटल्यान्ड आयोगको अध्यक्ष हो। अब ए नम्बर गल्ती भयो है। नेपालले जैविक विविधता महासन्धिलाई 1993 नोभेम्बर 23मा अनुमोदन गर्यो भनेको छ, यो तपाईँको ठिक छ। डिसेम्बर 29मा मनाउने जैविक विविधता दिवस सन् 2000 देखि मे 22बाट मनाउन थालियो, यो तपाईँको ठिक छ। पहिला चाहिँ डिसेम्बर 29मा मनाइन्थ्यो जैविक विविधता दिवस है, अहिले चाहिँ मे 22मा मनाइन्छ। कहिलेबाट भन्दा डिसेम्बर 2000बाट, सरी 2000बाट है, सन् 2000बाट। अब अप्सन डीमा सन् 1983मा स्थापना भएको ब्रुटल्यान्ड आयोगले हाम्रो साझा भविष्य प्रतिवेदन चाहिँ 1987मा पेश गरेको थियो, यो तपाईँको ठिक छ है। यो ब्रुटल्यान्ड आयोग भन्ने थियो, यो 1983मा स्थापना भएको, यसको अध्यक्ष चाहिँ ग्रो हर्लेम ब्रुटल्यान्ड हो, तत्कालीन नर्वेका प्रधानमन्त्री। यसले एउटा प्रतिवेदन बनाएको थियो कि हाम्रो साझा भविष्य भन्ने, त्यो चाहिँ तपाईँको 1987मा पेश गरेको थियो। यसमा कुन कुन ठिक भयो भन्दा अप्सन ए गलत, बाँकी बिसिडी ठिक छ है, बिसिडी ठिक छ। यसमा ए गलत, बिसिडी ठिक छ। ए किन गलत भन्दा यहाँ बारबारा वार्डको ठाउँमा ग्रो हर्लेम भएर है त।
भिडियो के कस्तो भयो सुझाव दिनु होला, कमेन्ट गर्नु होला भन्दै म अर्को प्रश्नमा गएँ, 15 नम्बरको प्रश्नमा। वातावरण सम्बन्धी क्षेत्रमा पिपिपी को पुरा रूप कुन चाहिँ सही छ भनेको छ। अप्सन एमा पोल्युसन पेज प्रिन्सिपल, यो मिल्यो त? यो तपाईँको मिलेन, पोल्युसन पेज प्रिन्सिपल होइन। अप्सन बीमा पोल्युटर पेज पपुलेसन के अरे पोल्युसन भनेको छ, यो पनि तपाईँको मिलेन है। प्रिन्सिपल पेज पोल्युटर भनेको छ, यो पनि तपाईँको मिलेन। अप्सन डीमा पोल्युटर पेज प्रिन्सिपल भनेको छ, यो चाहिँ तपाईँको सही छ है। पिपिपी वातावरण क्षेत्रको पिपिपी भनेको तपाईँको पोल्युटर पेज प्रिन्सिपल। अब यो के हो भन्दा प्रदूषक भुक्तानी सिद्धान्त हो। के अरे? प्रदूषक भुक्तानी सिद्धान्त है। पोल्युटर पेज प्रिन्सिपल भनेको प्रदूषक भुक्तानी सिद्धान्त हो। यो चाहिँ क्षतिपूर्ति दिनको लागि, क्षतिपूर्तिको जिम्मेवार बनाउनको लागि चाहिँ यो पिपिपी को धारणा ल्याएको, पोल्युटर पेज प्रिन्सिपल, प्रदूषक भुक्तानी सिद्धान्त है। यो क्षतिपूर्तिको लागि चाहिँ जिम्मेवार बनाउनको लागि ल्याइएको थियो। अब म 16 नम्बरमा गएँ। केही तपाईँहरूले बुझ्नु भएन भने च्याट गर्नु ल, म रिप्लाई दिइहाल्छु नि। ल म 17 नम्बरमा गएँ, हेर्नु होला। सङ्कटापन्न भनेको चाहिँ तपाईँको वर्तमान अवस्थामा रहे पनि लोप हुन सक्ने अवस्थामा रहेको प्रजाति है। सङ्कटापन्न भनेको के रह त? वर्तमान अवस्थामा रहे पनि लोप हुन सक्ने अवस्थामा रहेको प्रजाति।
यो त कहिले।
अब चाहिँ अति संवेदनशील भनेको चाहिँ तपाईँको उचित संरक्षण उपाय नपाए सङ्कटापन्न सक्ने प्रजाति। अति संवेदनशील भनेको के अरे? उचित संरक्षणको उपाय नपाए सङ्कटापन्न बन्न सक्ने प्रजाति हो। दुर्लभ भनेको छ। दुर्लभ भनेको तपाईँको न्यून सङ्ख्यामा उपलब्ध प्रजाति, एकदम कम पाउने चाहिँ के हो त? दुर्लभ हो। न्यून सङ्ख्यामा पाउने प्रजातिलाई दुर्लभ भन्छ। अब समवस्थ भनेको केही स्थानमा बढी पाइए पनि कुल जनसङ्ख्यामा निकै घटेको प्रजाति।
के परे आउँछ आज सुमले खुले त। खै
केही स्थानमा बढी पाइए तापनि कुल जनसङ्ख्यामा निकै घटेको प्रजाति। यसमा कुन ठिक भयो भन्दा अप्सन डी सही छ है त। अप्सन डी सही छ। 1 को ए, 2 को डी, 3 को सी, 4 को बी। ल अप्सन डी सही छ। भिडियो कस्तो छ सुझाव दिनु है। अब यहाँ जोडा मिलाउनुहोस् भनेको छ। 18 नम्बरको प्रश्न। अर्थ वाच चाहिँ तपाईँको बोस्टनमा है। अर्थ वाच कहाँ त? बोस्टनमा। अब आयो तपाईँको ग्रिन पिस। ग्रिन पिस तपाईँको आमस्टुड नेदरल्यान्डको आमस्टुड नेदरल्यान्डमा है। यो ब्लू प्लानेट प्राइज चाहिँ तपाईँको जापानको आसाही ग्लास फाउन्डेसनल है, जापानको आसाही ग्लासा फाउन्डेसन। अब त्यसपछि वातावरण सम्बन्धी पहिलो सम्मेलन यो तपाईँको स्टकहोम स्विडेनमा है। वातावरण सम्बन्धी पहिलो सम्मेलन कहाँ भयो भन्दा स्टकहोम स्विडेनमा। अब यो रामसार भनेको चाहिँ इरानमा है। रामसार सन्धि चाहिँ इरानमा भएको थियो। कुन सही भयो भन्दा 1 को डी, 2 को सी, 1 को सी, 1 को डी, 2 को सी, 3 को ए, 4 को बी, 5 को ई। ल अप्सन तपाईँको डी ठिक छ है त। अप्सन डी चाहिँ एकदमै ठिक छ। ल अझै दुईटा प्रश्न रहेको छ। मैले धेरै भिडियो बनाएको छ है, जिके को पनि आइक्यू को पनि हेर्नु होला। 24-25वटा भिडियो हालिरहेको छु है। 2 दिन 3 दिन बिताएर भिडियो हालेको छु, अर्को भिडियो पनि फेरि ल्याउँछु है। म 19 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। प्रत्येक आमाले आफ्नो बच्चा र रुखलाई बराबर माया गर्नुपर्छ। प्रत्येक आमाले आफ्नो बच्चा र रुखलाई बराबर माया गर्नुपर्छ। यो भनाइ केसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा ब्लू प्लानेट प्राइज, अप्सन बीमा एजेन्डा 21, अप्सन सीमा ग्रिन बेल्ट मुभमेन्ट, अप्सन डीमा तपाईँको पृथ्वी शिखर सम्मेलन। यो चाहिँ तपाईँको अप्सन सी सही छ है त। प्रत्येक आमाले आफ्नो बच्चा र रुखलाई बराबर माया गर्नुपर्छ भन्ने भनाइ चाहिँ ग्रिन बेल्ट मुभमेन्टसँग सम्बन्धित छ। यो चाहिँ वाङ्गरी मथाईले भने के, यो ग्रिन बेल्ट मुभमेन्ट 1977बाट सुरु भएको हो केन्याबाट। यो चाहिँ प्रत्येक आमाले आफ्नो बच्चा र रुखलाई बराबर माया गर्नुपर्छ भन्ने चाहिँ वाङ्गरी मथाई हो है त। यो ग्रिन बेल्टसँग सम्बन्धित छ।
भारत जाली 17, काठमाडौँ पोखराबाट 9।
म अगाडि बढेँ, अन्तिम प्रश्नतर्फ गएँ।
बेच्छन्ती 8।
मेरो अन्य भिडियो पनि हेर्नु है, खोजी खोजी हेर्नु, धेरै राम्रो राम्रो भिडियो छ। 23-24वटा भिडियो अपलोड भइसकेको छ।